नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, आजको छ प्रश्नमा हामी यसपटकको एसएलसी परीक्षाको रिजल्ट र यससँग जोडिएका अरू सन्दर्भहरूमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज कुराकानीको लागि हामीसँग हुनुहुन्छ शिक्षा विभागका महानिर्देशक खगराज बराल। स्वागत छ।
नमस्कार।
यो यसपटकको रिजल्ट कसरी हेर्नु भएको छ यहाँले?
अब यो हाम्रो यो 83औं रिजल्ट हो।
1990देखि सुरु भएर 83औं पटक हिजो रिजल्ट प्रकाशित भयो।
हजुर, अनि यो 82औं पटकको सम्म हामी एक पद्धतिमा गएका थियौँ र यो हिजोको नतिजा हामी फरक पद्धतिमा गरे हुनाले वास्तवमा मान्छे चाहिँ जुन खालकोमा अभ्यस्त भएको थियो यसमा अलिक फरक अनुभूति। हामी नतिजा प्रकाशित गर्दा पनि हामी अलि होइन नतिजा प्रकाशन भयो कि भएन कि होइन, अब केही बाँकी छ कि भन्ने जस्तो हामीलाई अनुभव, किन हामी जो पहिलाको खोजिरहेको थियौँ नि, अनि
नतिजा प्रकाशित गर्नेलाई पनि त्यो भयो, जसको लागि भनेर प्रकाशित गरियो अभिभावक विद्यार्थीलाई पनि त्यो भयो।
हामीलाई के खोजिरहेको कति प्रतिशत भयो भने जुन सोध्ने सबैले सोधिरह होइन, मेरो बच्चाको कति पर्सेन्ट आयो हेरिदिनुहोस् न भने हामी त प्रतिशतमा छैनौँ नि। त्यसले गर्दाखेरि के भने हामी जुन खालको प्रवृत्तिमा पद्धतिमा अभ्यस्त थियौँ त्यो फरक पद्धतिमा जाँदाखेरि अलिकति नौलो होइन, केही पुगेको नपुगेको अझ केही बाँकी छ कि अझै गर्नु भनेर त्यस्तो खालको अनुभूति भएको।
अनौठो त के भयो भने जस्तो रिजल्ट हेर्नलाई एसएमएस कसैले गर्यो भने सबैलाई कङ्ग्रेचुलेसन्स भनेर जिपिए is भनेर कुनै एउटा डिजिट त्यहाँ देखियो होइन, सबैजना पास भयो।
हजुर हजुर हजुर।
वास्तवमै पास हो र जसरी भनिएको छ, एउटा सरकारले दाबी गरेको छ, तपाईँले भनिरहनु भएको छ, वास्तवमै
होइन होइन, हामी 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 पास र फेल दुवै शब्द प्रयोग गरेका छैनौँ होइन, कम्प्लिटेड भनेको छ, पुरा गर्यो उसले अध्ययन पुरा गर्यो र त्यसमा जिपिए उसको पर्फर्मेन्सको आधारमा उसले जति पर्फर्मेन्स देखाएको छ त्यसको आधारमा त्यो नम्बरलाई हामीले ग्रेड पद्धतिमा रूपान्तरण गरेर त्यो दियौँ।
कम्प्लिटेड।
त्यसले गर्दा यहाँ अनुत्तीर्ण भन्ने रहेन। त्यसले गर्दाखेरि के भने कम्प्लिटेड भयो, तपाईँ सक्सेसफुली कम्प्लिटेड भन्ने जस्तै अर्थमा गयो।
0देखि म्याक्सिमम् 4सम्मको पोइन्ट दिनुभएको छ होइन, त्यसका आधारमा कति कुन ग्रेड आयो भनेर निर्धारण गरिएको छ।
हजुर हो हो। अब यसमा हाम्रो विषयगत रूपमा छ नि सबै होइन, विषयगत रूपमा छ त्यो ग्रेडहरू। अनि तल गएर हाम्रो ग्रेड पोइन्ट एभरेज छ नि लास्टमा, त्यसले चाहिँ हामीले त्यो दिने 3.5 3.6 भने ग्रेड पोइन्ट एभरेज हो। अब हामीले दिएको त्यो अब पहिला प्रतिशतले हेरिन्थ्यो भने अहिले त्यसले हेरिन्छ हेरिन्छ हेरिन्छ।
हाम्रो पहिला पर्सेन्टेज भने जस्तै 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 त्यसले हेरिन्छ, त्यसैले मैले पहिला पर्सेन्टेज भने जस्तै अहिले चाहिँ जिपिए।
जिपिए हेर्ने यो वास्तवमा 150 भन्दा बढी मुलुकमा अभ्यासमा रहेको कुरो हो। हामी चाहिँ साउथ एसियामा झन् पछिल्लो हो कि जस्तो लाग्छ साउथ एसियामा।
यसको हाम्रो एसएलसीको हिस्ट्रीलाई हेर्दाखेरि अहिले यो वर्ष सबैभन्दा धेरै विद्यार्थी परीक्षार्थी सहभागी भएको वर्ष रहेछ।
हो हो हो
र अब मैले कुरा गर्न खोजेको जिपिएकै सन्दर्भमा हो।
हजुर।
जिपिएको सन्दर्भमा जस्तै मानिलिउँ कि कसैको ए प्लस आएको छ एभरेजमा भनेर भन्यो भने त्यो ए प्लस भनेको चाहिँ हामीले ऱ्याङ्किङ गर्दाखेरि 90देखि, सरी मैले ग्रेडिङको कुरा गर्दाखेरि जस्तो 90देखि 100सम्म स्कोर जसले ल्यायो उसलाई चाहिँ ए प्लस जस्तो एउटा उदाहरणको लागि हो भने त्यो मान्छेले 90 ल्यायो कि 91 ल्यायो कि 99 ल्यायो कि 100 ल्यायो चाहिँ थाहा भएन होइन,
जिपिए ए प्लस हुँदैन हो। ए हामी त्यो थाहा नदिएकै हो, नदिएकै हो।
त्यही त भेग भयो त्यही हो।
हामीले त्यो इन्टरभलमा हेरेर खोजेको कि तपाईँ यस्तो हेर्न सक्नुहुन्छ कि
भनेको 99 100 ल्याउनलाई घाटा भयो, 90 91 ल्याउनलाई फाइदा जस्तो भयो ग्रेडिङमा देख्दाखेरि चाहिँ।
अनि घाटा र फाइदा खासै त्यस्तो रहेन। तपाईँको के भने ए प्लस यहाँ तपाईँले मसँग यो सिट छ यो हाम्रो रिजल्टको रेगुलरको ए प्लस नेपालीमा जम्मा 63 जनाले ल्याएको छ।
हजुर हो हो,
र हामीले यो अनुमान गर्न हामीलाई कठिनाइ हुँदैन कि ए प्लस ल्याउने यो 4 लाख हाम्रो जुन टोटल विद्यार्थी रेगुलरको होइन, 4,37,326 विद्यार्थीमा यो 26 जना भन्दा माथिकोले सबै विषयमा ए प्लस ल्याएको छैन।
5 लाख समथिङ होला रेगुलर विद्यार्थीमा
अब यति त कन्फर्म भयो कि जम्मा के 63 जना, 63 जनाले नेपाली ए प्लस ल्याएपछि बाँकी 7 विषयमा ए प्लस ल्याएको 63 जनाभन्दा तपाईँको अब हामी आठै विषयमा ए प्लस ल्याउने 63 भन्दा माथि कुनै पनि हाल्नु हुन सक्दैन, त्यहाँभन्दा तल नै भयो नि।
63 जना।
फेरि सामाजिकमा कुनै विद्यार्थीले ए ल्याएर अरू सबै विषयमा ए प्लस ल्याउनु पनि सक्दैन। त्यसले गर्दाखेरि एउटा के देखाइदिएको छ भने त्यो एभरेज क्या। अब यो 63 जना विद्यार्थी एकदमै आउटस्ट्यान्डिङ हो कि नेपालीमा अथवा सबै विषयमा ए प्लस ल्याउने विद्यार्थी आउटस्ट्यान्डिङ हो नि। तर पहिला के हुन्थ्यो भने तपाईँको चाहिँ तपाईँको के अरे पर्सेन्टेजमा त 92 94 आउँथ्यो नि, त्यो मान्छेको के हुन्थ्यो भने तपाईँको यतापट्टि अन्य विषयमा त कोहीको 80 पनि आउन सक्थ्यो होइन। त्यसले गर्दा त्यो नम्बरको जुन हामीले पहिला हेरिरहेको थियौँ नि, नम्बरभन्दा यो चाहिँ तपाईँको यसले क्यारेक्टर, त्यसको हामीले अझ मार्कसिटको पछाडि आउँछ त्यसको व्याख्या गर्ने त्यो यो पहिलो अभ्यास भएको हुनाले अब्सोल्युट त्यसमा त्यस्तो क्यारेक्टर देख्न गाह्रो हुन्छ, किनभने हामीले परीक्षा पद्धतिमा र पठन पाठनमा पनि सुधार नगरिकन हामी अहिले त्यो भन्न त गाह्रो हुन्छ, तर अभ्यास चाहिँ भएको।
ठिक छ। अब ग्रेडिङको विषयमा हिजो रिजल्ट प्रकाशित हुँदा, सार्वजनिक हुँदा विद्यार्थी अभिभावकमा जुन अन्यल थियो, ठिक छ, अहिलेसम्म त अलमोस्ट क्लियर पनि भइसक्यो होला। अब यसलाई तपाईँले भने जस्तै जस्तो नेपालीमा 63 जनाको मात्रै ए प्लस आयो, जस्तो यस अगाडि अलिक बढी भनौँ न बढी जसो विद्यार्थीहरूको कम नम्बर आउने विषयहरू म्याथमेटिक्स, साइन्स नै देखिन्थे प्रायः जसो, त्योसँग नेपाली पनि जोडियो।
हजुर,
यो विषयमा कमजोरी भए अथवा यो विषयमा ए प्लस बढीले ल्याएनन् नि यसपालि पनि, अथवा ए ल्याएनन् नि, अथवा यही विषयमा कमजोरी रहेछन् भनेर विकनेसको एरिया त पहिला वर्षहरूमा जुन जुन थियो यसपटक पनि त्यही दोहोरियो होइन?
होइन होइन, त्यो तपाईँले भनेको सही हो। तर के भने नेपालीमा ए प्लस 63ले ल्यायो भन्दैमा अन्य विषयमा अन्य विद्यार्थीले नेपाली नम्बर धेरै ल्याएन भन्ने होइन। तपाईँको यो रिजल्टले हेर्दा के देखिन्छ भने इङ्ग्लिसमा डी र ई ल्याउने विद्यार्थी झन्डै तपाईँको चाहिँ 1.5 लाख छ, हेर्नुहोस् है।
हजुर।
त नेपालीमा त्यस्तो छैन, नेपालीमा त जम्मा तपाईँको 66,000 विद्यार्थी छ डी र ईमा। भनेपछि यो बिचमा तपाईँको चाहिँ सी ल्याउने विद्यार्थी झन्डै 1 लाख छ नेपालीको, अनि डी प्लस ल्याउने 80,000 छ। भनेपछि यो कस्तो भने 40देखि 30देखि त 50को 60को रेन्जमा विद्यार्थीको धेरै विद्यार्थीको नम्बर छ, तर माथि हाई हाई स्कोरमा चाहिँ एकदम विद्यार्थी कम भयो। र अहिले हामीले के अनुमान गर्न सकिन्छ भने म्याथमेटिक्स र साइन्समा विद्यार्थी अलमोस्ट डी र ईमा गयो क्या। डी र ईमा अलमोस्ट जानु भनेको के हो भने हाम्रो डी भनेको त के भने बिलो 30को हो नि, डी भनेको बिलो 30 हो होइन।
हजुर।
अहिले त हामी अब्सोल्युट मार्कबाट लेटर ग्रेडिङमा गएको नि, रिलेटिभ होइन हाम्रो। त्यसले गर्दाखेरि ए प्लस भनेको 90 कटाएको हो, त्यसरी बुझ्नुपर्छ होइन। त्यो हाम्रो त्यो मार्कसिटको पछाडि डिस्क्रिप्सनमा पनि दिन्छ, यसको डिस्क्रिप्टरहरू हुन्छ
जस्तो A plus A, B plus B अथवा जति पनि हामीले डिईसम्म भनेका छौँ त्यसमा चाहिँ कति ल्याउनुको अर्थ के हो भनेर डिस्क्रिप्सनले भन्नेछ, विद्यार्थी अभिभावकहरू क्लियर हुनेछ।
भन्छ भन्छ भन्छ।
मैले केमा मात्रै जोडिदिएको भने हजुर
तर तपाईँले एउटा सोधेको मैले तपाईँ कसले 92 ल्यायो, कसले 90 ल्यायो, कसले 98 ल्यायो भन्ने कुरो यसले बोल्दैन, त्यो चाहिँ हो।
बोल्दैन हो। र मैले जोड्न खोजेको कुरा चाहिँ के भने जस्तो देख्दाखेरि हामीले बुझ्दाखेरि चाहिँ जस्तो यति ग्रेड आयो भन्ने भयो, एक किसिमले भनौँ न पास फेल शब्द उल्लेख नगरे पनि दोहोऱ्याएर दिनु नै पर्ने भन्ने भएन होइन। त्यो किसिमले एसएलसी कट्यो, यो फलामे ढोका जुन भनिन्थ्यो त्यो पार गरियो। अब जस्तो यसको गुणस्तरको कुरासँग जोड्दाखेरि त अघिल्ला वर्षहरूमा जुन जुन विषयमा म्याथ, साइन्स लगायतका विषयमा कमजोरी देखिन्थ्यो त्यो कमजोरी त तपाईँले पनि भनिसक्नुभयो डी लिएर ल्याएछन् भनेपछि त्यो कमजोरी त यथावत रह्यो नि यसपालि पनि।
अनि लेटर ग्रेडिङ हुँदैमा त्यो तपाईँको हाम्रो त मैले अघि नै भने हामी लेटर ग्रेडिङ दुई किसिमको हुन्छ, अब्सोल्युट र रिलेटिभ होइन, निरपेक्ष र सापेक्ष।
हजुर।
हाम्रो निरपेक्ष अब्सोल्युट हो, जति मार्क आएको छ त्यसलाई कन्भर्सन गर्ने हो।
ओहो, के फरक पऱ्यो त त्यसो भए?
त्यसले गर्दाखेरि त्यो लेटर ग्रेडिङमा आउँदैमा तपाईँको विद्यार्थीको क्वालिटी बढ्ने कुरो त भएन नि, उहाँहरू त अध्ययन गरेर मिहिनेत गरेर नै बढ्ने हो क्वालिटी त होइन। त्यो उहाँले मार्क ल्याउन सक्नु भने त ग्रेडमा पनि जाँदैन नि।
झन् घटायो क्वालिटी त,
क्वालिटी घट्ने त पहिलाको पनि लगभग त हाम्रो ट्रेन्डमा चाहिँ खासै फरक परे जस्तो मलाई लाग्दैन। अब एउटा कुरा के हो भने विद्यार्थीको फ्युचरलाई यसले चाहिँ अलिकति तपाईँको बाटो खोलिदिएको हो, बाटो खोल्यो त यसले। त्यसले गर्दा हामीले अस्ति गरेको निर्णयमा जुन छ विद्यार्थी अब 11मा पढ्दा कुन विद्यार्थी कुन ग्रेडकोले कुन सब्जेक्ट, अझ हामी ग्रेड मात्रै भनेन सब्जेक्ट वाइज भनिदियौँ।
सब्जेक्टको पनि छुट्टै छ हो,
भनिदिएपछि विद्यार्थीलाई के बाटो चाहिँ अगाडि बढ्यो। तपाईँको म्याथमेटिकमा तपाईँको चाहिँ डी लिएर आएको विद्यार्थीले, डी प्लस ल्याएको विद्यार्थीले अब म्याथमेटिक नपढिकन अन्य सब्जेक्टको डिसिप्लिनमा विषय क्षेत्रमा जान्छु भन्दा त बाटो त खोलिदिनु पऱ्यो नि त होइन।
त्यो त पहिला पनि थियो।
होइन यसो हुन्छ
नेपालीमा 32 आएर पास हुने अथवा नेपाली दोहोऱ्याएर दिएर पास हुनेले म यसमा कमजोर छु भनेर अर्को विषय पढाएर उदाहरण त पहिला पनि थियो नि।
हो। अनि त्यो अर्को विषय पढ्ने भयो। अर्को हामीले त
ठ्याक्कै भनिदिनुहोस् न, पहिलाभन्दा यसपटक ग्रेडिङमा गएपछि फाइदा के भएको विद्यार्थीलाई?
अनि एउटा फाइदा के भयो भने विद्यार्थी अनुत्तीर्ण भएन, हामीले फेल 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 भनेर राखेनौँ नि।
अनुत्तीर्ण नभएर के भयो?
तपाईँको अनुत्तीर्ण नहुँदाखेरिको त हामी के अरे फ्रस्ट्रेसनको कुरा थियो नि त, विद्यार्थीको फ्रस्ट्रेसन। हामीले के भने 40-47% मेरो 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 मेरो
त्यो चाहिँ मानसिकता परिवर्तन बनाइदिने काम मात्रै भयो। तपाईँले अघि नै पनि भनिसक्नु भएको छ, जस्तो जति नम्बर आयो त्यसलाई कन्भर्ट गरेर राखिदिए मात्रै हो।
हजुर कन्भर्सन हो, कन्भर्सन।
भनेपछि वास्तविकता त जे थियो पहिला जस्तै हो, तर त्यसलाई विद्यार्थीले बुझ्ने मानसिकता, त्यसलाई लिने चाहिँ कसरी लिने भन्ने कुरामा मात्रै फरक भयो।
यो के अरे अब्सोल्युट हामी रिलेटिभ जान त हामीलाई टाइम लाग्छ कि, हाम्रो तयारी पुगेको छैन नि। विद्यार्थीको तपाईँको चाहिँ हरेक कामको मूल्याङ्कन गर्ने, त्यो अनुसारको शिक्षकको क्षमता विकास गर्ने, पाठ्यक्रम विकास गर्ने।
फेरि यस्तो पनि भनेको छ नि त, जस्तो सी प्लस डीको कुरा जुन छ नि, डी ल्याउनेहरूले फेरि ग्रेड वृद्धिको लागि पनि परीक्षा दिन पाउने, डी र एले मात्रै।
होइन पाउँ डी र इले मात्रै पाउँछ, त्यो दुईवटा विषयमा, तिनवटा विषयमा भयो भने पाउँदैन। त्यसले त तिनवटा विषय छ भने उसले मूल परीक्षामा समावेश हुँदैन।
त्यो मौका परीक्षा त पहिला पनि थियो, त्यस्तै त भयो भने नाम मात्रै फेरियो होइन, नाम मात्रै फेरियो।
हो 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 90
त्यो मान्छेहरूलाई
यसो हुन्छ, यसो हुन्छ। ग्रेड वृद्धि परीक्षा चाहिँ तपाईँको अन्य यो वास्तवमा मेरो विचारमा युनिभर्सल युनिक हो हाम्रो।
अन्य देश कन्ट्रीमा मलाई त्यस्तो लाग्दैन, हाम्रो विश्वविद्यालयले पनि गर्दैन। जो विद्यार्थीले एकचोटिमा उसको ग्रेड चाहिँ तपाईँको जति आयो म त्यसलाई फेरि रिभाइज गर्छु भनेर प्रयास गर्ने हाम्रो विश्वविद्यालयमा पनि छैन।
जति आयो आयो सकियो।
तर हामीले डी र ईलाई दिइरहेको छौँ। यसको मतलब के भने गत वर्ष अहिले तपाईँले हेर्नुभयो भने प्लस टूमा अब 11मा पढ्नको निम्ति मिनिमम डी प्लस आउनुपर्छ भन्दा त गत वर्ष त तपाईँको दुई विषय अनुत्तीर्ण त मौका पाएको थियो नि त। भनेपछि अहिले त हामीले बन्द गर्नु त भएन नि त। त्यस कारण के हो भने बिस्तारै त्यो कन्डिसनिङ भन्छ कि साइकोलोजीमा, बानी पारेर ल्याउने हो क्या। बानी पारेर ल्याएपछि 2 वर्ष 4 वर्षपछि तपाईँको चाहिँ हामीले आफ्नो पद्धतिमा ल्याएपछि बल्ल सुधार गर्न सक्छौँ। यो त पहिलो वर्ष हो, त्यस कारण हामी धेरै होइन अन्तिम वर्ष त
पहिलो र अन्तिम वर्ष पनि होला होइन? मान्छेको धेरैको जिज्ञासा छ क्या, यो एसएलसी अर्को वर्षदेखि 10 कक्षालाई स्कुल लेभलमा लगियो रे, त्यो निर्णय भइसक्यो रे, फेरि अब यसबाट के नाटक गर्नु परेको यो बुझ्दै नबुझ्ने गरेर भनिरहेको छन् मान्छेहरूले पनि।
होइन, स्कुल लेभल त स्कुल लेभलै हो। पहिला उच्च माध्यमिक होइन, अनि उच्च माध्यमिक त भनेको त माध्यमिक नै हो नि त, स्कुल लेभलै हो नि। अहिले हाम्रो दुईवटा ऐनबाट हामी के अरे शासित थियौँ अनि सञ्चालन गरेका थियौँ भने अब हामी एउटै ऐनमा ल्यायौँ। र स्कुलको अब स्कुल तपाईँको हामीले डिपार्चर गर्ने भनेको क्लास 12मा हो, 12 कक्षामा भनेर भन्यौँ। त्यसले गर्दा कक्षा 10मा पनि एउटा टर्निङ के अरे टर्निङ पोइन्ट हो। यसमा पनि एउटा चाहिँ तपाईँको इक्जाम, बोर्ड इक्जाम हुन्छ, तर 12मा नि हुन्छ कि। त्यसले गर्दाखेरि अब विद्यार्थीलाई अहिले त के छ भने 10मा छ, 11मा छ, 12मा छ होइन, तिनटै बोर्ड इक्जाम टाइपको चलेको छ नि। अब 10मा हुन्छ, 12मा हुन्छ, किन 10 बजी विद्यार्थी त रहन्छ रहन्छ।
10को बोर्ड इक्जाम रहन्छ, यथावत रहन्छ भनेपछि यो अन्तिम पनि होइन। त्यसो भए अन्तिम अथवा छलफल गर्दै जाँदाखेरि
नाम यसो अन्तिम यस कारण भन्न सकिन्छ कि एसएलसी भनेर क्लास 10मा लिने यो अन्तिम हो, बोर्ड इक्जाम अर्को नाममा हुन्छ। दोस्रो परीक्षा नियन्त्रण कार्यालयले एसएलसी लिने यो अन्तिम हो। अब परीक्षा नियन्त्रण कार्यालयको नाम परिवर्तन भएर राष्ट्रिय परीक्षा बोर्ड हुन्छ कि, त्यो किसिमले भने हो। तपाईँले अघि भने नि त्यो के अरे सारमा परिवर्तन भएन, रूपमा मात्रै परिवर्तन
यसपटकको रिजल्ट पनि रूपमा मात्रै परिवर्तन भयो, अब आउने वर्षको रिजल्टहरू पनि रूपमा मात्रै परिवर्तन हुन्छन् होला, सारमा चाहिँ जे जस्तो चलिरहेको छ।
होइन। सारमा अलिकति हाम्रो यसमा पऱ्यो, त्यहाँ त अफिसको नाम अथवा परीक्षाको नाम मात्रै परिवर्तन भयो होइन, तर यसमा अलिकति के अरे सारमा पनि परिवर्तन पर्ने। अब विद्यार्थीले तपाईँको चाहिँ त्यो ग्रेडिङ अब अहिले के भन्न सकिन्छ भने मेरो विद्यार्थी अहिले तपाईँको 100% डिस्टिङसन अथवा मेरो विद्यार्थीले सबभन्दा बढी 95 मार्क ल्यायो भन्ने खालको त त्यो सारमा त आउँदैन नि त। हामी भन्नु पनि भन्दैनौँ त्यो। हामीले बोर्ड इक्जामबाट बोर्ड फर्स्टको पद्धति हटाए पनि मान्छेले क्लेम गरिरहेको थियो नि। अहिले त तपाईँको के अनअफिसियल आफै हिसाब गरेर क्लेम गर्ने एउटा पद्धति हो। अब कसले कति नम्बर ल्यायो भने आफै हिसाब गरेर पनि सकिन्छ नि।
अहिले त अभिभावकले कति ल्यायो छोराले छोरीले भनेर सोधिरहँदाखेरि खै A+ B+ ल्यायो भने चाहिँ के ल्यायो के ल्यायो भन्ने पो चलिरहेको छ त गफ त बाहिर।
होइन, अब A+ B+ सब्जेक्टमा भन्ने हो, तर ग्रेड पोइन्ट एभरेज भन्यो भने बल्ल क्लियर हुन्छ,
क्लियर हुन्छ। भनेपछि यसपटक हामीले यस अगाडि जति पनि अप्ठ्याराहरू देखिएका थिए त्यसलाई अलिक सजिलो बनाउनको लागि भनेर मात्रै ग्रेडिङ गरियो, तर यसमा पनि पर्याप्त गृह कार्य नभएको कारणले यस्तो भयो।
सजिलो मात्रै होइन। यसो अनि गृह कार्य त हामीले अघिल्लो वर्ष टेक्निकल स्कुलमा गरेको हो। त्यसपछि यो 2005 को तपाईँको यो एसएलसी परीक्षा सुधार रिपोर्ट छ हाम्रो केदार भक्त माथेमा लगायत अन्यको, त्यो रिपोर्टमा त उतिखेर हामीलाई रिकमेन्डेसन गरे हो।
हजुर।
तर हाम्रो प्रिपरेसन फेज किनभने नेपालमा त मलाई थाहा छ नि, हामी प्रिपरेसनमा के भने अलिक तपाईँको चाहिँ अन्तिममा आएर बढी चाहिँ सघन रूपमा लाग्ने। तर यो पनि के हुन्छ भने अब विभिन्न यहाँ तपाईँको विज्ञ तपाईँले कसैलाई बोलाउनु भयो भने दुईवटा विज्ञ राख्ने, दुईवटा विज्ञको विचार बाजिन्छ। अब यो तपाईँको के भने कुन ठिक कुन बेठिक सबै कुन फाइदा र बेफाइदा सबैमा हुन्छन्। त्यसले गर्दाखेरि इन्टरनेसनल रूपमा जुन ट्रेन्ड प्रवृत्ति छ त्यो पनि हामीले पछ्याएको। अन्तर्राष्ट्रिय रूपमा तपाईँको यो नम्बर सिस्टमभन्दा पनि ग्रेड सिस्टम छ, हामी त्यो पद्धतिमा जान खोजेको। हामी अन्तर्राष्ट्रियभन्दा फेरि तपाईँको बाहिर त रहन सक्दैनौँ नि।
फेरि एकपल्ट गुणस्तरमा फर्काउन अग्नि जस्तै यसपल्टको रिजल्ट हेर्दाखेरि जिपिएले पनि भनिसकेको छ होइन, ग्रेडिङले बोलिसकेको छ, गुणस्तरको हिसाबले चाहिँ अघिल्ला वर्षहरू र यो वर्षलाई तुलना गर्दाखेरि कस्तो रहेछ?
मैले त्यति भिन्नता देखाएको छुइनँ। त्यो जुन हेरेँ नि मैले हेर्दाखेरि जुन विषयमा हामीले विद्यार्थी बढी अनुत्तीर्ण हुन्थे पहिला, अहिले पनि तपाईँ डी र ईमा विद्यार्थीको त्यो भोल्युममा त्यो सङ्ख्यामा विद्यार्थीहरू देखियो।
त्यति भन्नु त छैन।
भनेपछि के हो भने र एउटा के हामी जब चाहिँ मङ्सिर 23 गते हामीले ग्रेडिङ सिस्टममा जाने निर्णय गऱ्यौँ, गरेपछि एउटा खालको के आयो भने मिडिया अथवा पत्र पत्रिका होइन जताततै के भने विद्यार्थीहरूले नपढे नै पास भइन्छ भन्ने खालको मानसिकता पाले विद्यार्थीले भनेर जुन खायो भने म त धेरै ठाउँमा धेरै फोरममा धेरै इन्टरभ्यूमा मैले भनेको थिएँ यो संसारमा नपढ्नेको लागि कुनै कुनै स्थान छैन कि।
एउटा भ्रम छरियो।
होइन, के अरे साहसीको इतिहास पनि पढ्नेको लागि चाहिँ एजुकेसन हो, नपढिकन त नम्बर आउँदैन नि, नम्बर नआउने बित्तिकै तपाईँको चाहिँ ग्रेडिङमा त पछाडि पर्छ, देखियो त आखिर। त्यस कारण विद्यार्थीहरूले त्यसलाई अभिभावक विद्यार्थी,
मैले त्यही जोड्न खोजेको, जस्तै त्यो निर्णय आउने बित्तिकै विद्यार्थी अभिभावकमा एक किसिमको ए सबैजना पास हुने रे, नपढे पनि हुने हो कि जस्तो एउटा मानसिकताको विकास भएको थियो। त्यसले यहाँ कतिको काम गरेर देखियो रिजल्टमा?
मैले पनि त्यतिखेर भनेको थिएँ, जो विद्यार्थीको हाई ग्रेड आउँछ त्यो मात्रै राम्रोमा पढ्न पाउँछ है, कतिपयले त भर्नै लिँदैन। अहिले त नलिने स्थिति आयो नि, डी र ई मिनिमम डी र ई नआएको नलिने, के अरे मिनिमम डी प्लस नआएको नलिने, डी र ईले चाहिँ नलिने भनेपछि त त्यो डी र ई उत्तीर्ण गऱ्यो भनेर के अरे तपाईँको फर्दर एजुकेसनलाई त कुनै बाटो रहेन नि। त्यसले गर्दा मिहिनेत गरेर उहाँहरू, मैले के भने विद्यार्थीको हातमा छ यो डी र ई नलाइदिनुहोस् न, किन तपाईँहरूले ल्याउनु जरुरी छ, नल्याउनु, डी प्लसतिर जानुहोस् न, मिहिनेत गर्नु, शिक्षकले पढाउनुहोस्। किन शिक्षकले नै अब यो डी र ई अथवा कोही पनि फेल हुँदैन भनेर मिहिनेत नगर्दैन, विद्यार्थीले मिहिनेत नगऱ्यो भने त सबै डी र ईमा गएर थुप्रिने सङ्ख्या रहेछ नि त। त्यसले गर्दाखेरि गुणस्तर भनेको त तपाईँ कहिले पनि कम्प्रोमाइज हुँदैन कि, त्यो चाहिँ यो इन्टरनेसनल्ली। तर हामी पनि तपाईँको चाहिँ सबैलाई ए प्लस त दिँदैन भने सबैलाई ए त दिँदैन भने, त्यसले गर्दाखेरि उहाँहरूले जति पर्फर्मेन्स देखाउनुहुन्छ त्यसरी दिने हो। र यो एसएलसी परीक्षा भनेको अडिटको हिसाबमा कसैले दया गरेर माया गरेर कोही ठाउँ पढ्न भ्याएन, कोही ठाउँ बन्द भयो, कोही ठाउँ तपाईँको छ, हामी त्यो नेसनल इक्जामिनेसन त सोध्दै सोध्दैन, सोध्ने पनि होइन, बायस गर्ने पनि होइन।
एसएलसी अथवा जुनसुकै परीक्षा पनि।
स्कुल इक्जाममा हुन्छ यो विद्यार्थी ट्यालेन्ट हो, बिरामी भयो, यो अहिले अलिकति यसलाई चाहिँ तपाईँको हामीले माथिल्लो क्लासमा लैदिउँ अनि मिहिनेत गर्ला भनेर सोचे जस्तो होइन नि त्यो।
अब यो जस्तो डी र ई को प्रसङ्गमा अरू कलेजले सामान्यतया भर्ना नलिने भन्ने जस्तो कुरा छ नि, जस्तो त्यो भनेको चाहिँ लगभग डिस्क्वालिफाइड भने जस्तो देखेँ
डी र ई त हाम्रो उसले पनि के अरे उच्च माध्यमिक शिक्षा परिषदको अस्तिको निर्णयले पनि बोल्यो नि त, सिटिबिटीको निर्णयले पनि बोल्यो नि त। सिटिबिटीले के भन्यो भने टेक्निकल एजुकेसनमा भोकेसनल ट्रेनिङमा चाहिँ अल स्टुडेन्ट जुनसुकै विद्यार्थीले पनि इन्ट्रान्स पास गरेर जान सक्छ, तर जुन अरू उहाँहरूको छ नि डिप्लोमा लेभल त मिनिमम सी भनेर भनिदिनु भयो नि त।
विषयमा। हजुर, उहाँहरूले एउटा तोक दिनुभयो, त्यो अनुसार नै हुनुपर्ने भन्ने भयो। मैले जोड्न खोजेको चाहिँ के भने अहिले कतिपय ग्रामीण भागमा थुप्रै प्लस टूहरू छन्, सहरी भागमा पनि कतिपय ठाउँमा अहिले विद्यार्थी नभएर विद्यार्थीको बाटो हेरेर बस्ने प्लस टूहरू पनि केही छन्, तिनीहरूले भर्ना लिइदिए भने के हुन्छ?
होइन, उहाँले भर्ना लिएर केही कुनै अर्थ छैन, किन रजिस्ट्रेसन गर्ने कसलाई? उच्च माध्यमिक शिक्षा परिषद, अब पछि चाहिँ तपाईँको रजिस्ट्रेसन गर्ने राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा बोर्डले त त्यो त रजिस्ट्रेसन लिँदैन नि, त्यो त लिएर उहाँले के लिएर पढाउनुहोस् त राम्रो हो, विद्यार्थी त परीक्षामा हाल्नु पाउँदैन नि त।
रजिस्ट्रेसन लिँदैन, त्यो समस्या आउन सक्ने देखिया छ।
अनि अनि त्यो त अनि उहाँहरू कोबाट निर्देशित हो? बोर्डबाट निर्देशित हो नि। बोर्डले मिल्दैन भनेको भर्ना लिएर अब विद्यार्थी पढाउँछु भनेर 10 कक्षा मिहिनेत गरेर पढाइदिएका समस्या आउँदैन नि। अनि त्यो त कुनै होइन।
त्यसपछि फेरि यी जस्तो ग्रेड ल्यायो नि, जस्तो हामीले डिस्क्वालिफाइड जस्तो भनेका छौँ, उनीहरूले चाहिँ अब के गर्न सक्ने भयो?
अब एउटा कुरा के भन्ने, एउटा त दुई विषयमा तपाईँको डी र ईमा दुई विषय छ भने उहाँहरू ग्रेड वृद्धिमा जान सक्नुहुन्छ।
दुई विषयमा मात्रै रहेछ भने साउनबाट परीक्षा हुँदैछ,
साउन 14 गते हामीले राखेका छौँ, त्यो जान सक्नुहुन्छ, जानुपर्छ होइन छैन।
कम्पलसरी छैन।
अब म यतिमै छ, अब चित्त बुझाउनुहुन्छ भने ठिकै छ। दोस्रो जुन अरू धेरै विषयमा चाहिँ के अरे डी र ई छ, उहाँहरूले अर्को वर्षको मूल परीक्षामा सहभागी हुन सक्नुहुन्छ, दुईवटा भयो। तेस्रो चाहिँ तपाईँको डी र ई भएकोले अब भोकेसनल ट्रेनिङको लागि बाटो खुलेको छ, उहाँहरू भोकेसनल ट्रेनिङमा लिन जान सक्नुहुन्छ। अब सरकारले के गर्नुपर्छ भने अलिक म्यासिभ लेभलमा भोकेसनल ट्रेनिङ चलाउनुपर्छ। र जुन तपाईँको अहिले अनस्किल म्यान पावर हाम्रो चाहिँ अबोर्ड छ, बाहिर विदेश गएको छ, स्किल बनाएर हामी के अरे इन्टरनेसनल मार्केटमा लान सक्छौँ। त्यो अनस्किल उहाँहरूलाई चाहिँ के भने त्यो पनि के भयो भने त्यो के अरे थर्ड डिभिजन सेकेन्ड डिभिजन ल्यायो, के अरे +2 पढ्यो, युनिभर्सिटी पढ्यो, नर्मल जनरल विषय पढ्यो, स्किल छैन, आखिर उहाँहरू विदेश गइराख्नु भएको छ नि। अनि कमसेकम अब आफ्नो क्षमता हेरेर म यो स्किल उसमा जान्छु। अब हामीले उच्च माध्यमिक शिक्षा परिषदसँग भइ के अरे यो सिटिभिटीसँग भएको सल्लाह परामर्श अनुसार अब अलिकति अलि 20 महिना 24 महिनाको अलि राम्रो टाइपको कि, अनि अब तपाईँको कार्पेन्ट्रीमा नि चलाउने विभिन्न विषयमा धेरै छ नि। हाम्रो यहाँ हेर्नुहोस्, घर बनाउँदा अहिले त म्यासनहरू धेरै चाहिन्छ, भूकम्पले गर्दा सबै तपाईँको पेन्टिङ गर्ने मान्छे हाम्रो नेपालको छैन, हेर्नु प्लास्टर गर्ने मान्छे छैन, फिनिसिङ गर्ने मान्छे छैन, कार्पेन्ट्रीको मान्छे छैन। हामी सबै तपाईँको मित्र राष्ट्रका के अरे कार्पेन्टरहरू भर पर्न परेको छ भने अलिकति तपाईँको भोकेसनल ट्रेनिङ दिएर अब देश निर्माणको लागि प्रयोग गर्न सक्ने जनशक्ति पनि हो कि वास्तवमा यो।
भर पर्नु परेको छ भनेपछि हामीले अलिक भोकेसनल ट्रेनिङमा बढी जोड दिनुपर्ने देखियो।
अब सबै हाई क्लासको जनशक्तिले त त्यो के अरे तल्लो लेभल काम गर्दैन नि। त्यसले गर्दाखेरि क्षमता र त्यो अनुसार एउटा राज्यले देशले एउटा चाहिँ अवसर दिनुपर्छ।
तर त्यो बुझाउन चाहिँ सकेको छैन, अझै बुझाउन त पऱ्यो नि मान्छेलाई।
अब यसो हो त हाम्रो देशमा के छ भने सबै मान्छे आफ्नो छोराछोरी ठुलो मान्छे होस् भने घरको जो त स्वाभाविक पनि हो, तर क्षमता कति छ भने विचार गर्नु पऱ्यो क्या। मेरो छोरा सबैले जो डक्टर पढाउँछु भन्छ, मेरो छोरा सबै इन्जिनियर बनाउनुहुन्छ। तपाईँको हाम्रोमा के छ भने मैले मेरो छोरा कार्पेन्टर बनाउँछु भनेर मैले भन्न सक्दिनँ होइन। अब मैले कुनै एउटाले तपाईँको विदेशमा जानुभयो भने त्यहाँको प्रोफेसरसँग भेट भयो, तपाईँको छोरा के गर्नुहुन्छ, मेरो छोरा कार्पेन्टर हो, मेरो छोरा प्लम्बर हो भने त्यो चाहिँ कामलाई सम्मान गर्ने प्रवृत्ति हामी विकास भयो भने
समग्रमा यसपटकको ग्रेडिङले दिन खोजेको मेसेज चाहिँ कुन सब्जेक्टमा कुन ग्रेड आएको छ त्यसलाई हेरेर त्यो अनुसारको त्यो अनुकूलको त्यही स्ट्रिम छानेर अगाडि बढोस्।
हो। अब होइन, पहिला पनि कुन सब्जेक्टमा कति नम्बर आएको छ त थिँदै थियो होइन, थिँदै थियो, तर गएर एभरेजमा हेरिन्थ्यो।
तर त्यो बुझ्न सकेका थिएन, एभरेजमा हेर्ने चलन हुन्थ्यो।
अब अहिले के भयो भने सब्जेक्ट स्पेसिफिक हेरेर विद्यार्थीलाई इन्टेक लिने नम्बर 1। नम्बर 2 चाहिँ तपाईँको पहिला ग्रेड नम्बर मात्रै बोल्थ्यो, अहिले इन्टरभलमा ग्रेडमा राखेको हुनाले एउटा वर्गान्तर भन्छ नि 40 देखि 50, अनि त्यो भएको कारणले त्यसको क्यारेक्टर के हो त अहिले ठ्याक्कै त्यो क्यारेक्टर भेट्न यो अहिले सिस्टममा हामी अलिक गाह्रो छ।
यो यसपटकको एसएलसीको रिजल्टमा देखेका भ्रमहरू हुन त कतिपय चिरिसकेको छ, त्यो चिर्नका लागि र अब पनि विद्यार्थी र अभिभावकलाई अगाडिको बाटो सजिलो हुन बनाउनका लागि सहज रूपमा अब भनौँ न अगाडि करियर बनाउँदै अगाडि बढ्छु भन्नको लागि चाहिँ खास ध्यान दिनुपर्ने कुराहरू के किन अन्तिममा?
अब यो हामीले पनि अलिकति निर्णय ढिलो गरे वास्तवमा, अस्ति निर्णय गऱ्यौँ, हिजो रिजल्ट गऱ्यौँ, त्यसले अलिकति समस्या त लिएर आएको। तर अब अहिले के भयो भने अब एक किसिमले अभिभावकहरू अब माथिल्लो ग्रेडमा आउने अभिभावकहरू त लगभग लगभग उहाँहरू क्लियर हुनुहुन्छ होइन, बच्चा कहाँ लाने त्यो ब्रिज कोर्स गर्नुभएको छ।
ओहो
तर बिचको विद्यार्थीहरूले वास्तवमा आफ्नो सब्जेक्ट छान्दाखेरि अब यो विषयमा हेर्नु पऱ्यो कि जस्तै तपाईँ कुनै विद्यार्थीले 72% पहिलाको विद्यार्थीहरू पनि 72% ल्याएको विद्यार्थीले गणितमा तपाईँको के अरे 45-50 ल्याएको छ भने हामीले अनुमान गर्छौँ गणितमा कमजोर छ होइन।
ओहो
तर त्यो 72% ल्याउने विद्यार्थीले त्यो कहिले पनि 45-50 अङ्क गणितमा ल्याउँदैन, त्यसले ल्याउँछ 80-90 ल्यायो भने त गणितमा राम्रो छ। भनेपछि कुन विषयमा उसको पोख्तता छ त्यो हेरेर विद्यार्थीलाई अगाडिको शिक्षामा हामी अगाडि बढाउनुपर्छ। नत्र हामीले जबरजस्त साइन्समा धकेलिदिने, 72% ल्याएको तिमी साइन्स पढ भने पठाउने, विद्यार्थी साइन्समा एनएकेन मात्रै पास गर्ने, त्यसपछि बिएससी गयो, त्यसै अनि ट लिएर आयो, उसले आफ्नो क्यारियरमा गर्दैन। मैले के अरे दिनु खोजेको कुरा के भने त्यो विद्यार्थीले 72% ल्याउने विद्यार्थी, पूर्वको विद्यार्थी पहिला ल्याउने विद्यार्थीले त्यो साइन्स पढ्दा केमिस्ट्री, फिजिक्स होइन, बायोलोजी, म्याथमेटिक्समा जुन मेहनत गर्छ नि, त्यो गर्ने मेहनत चाहिँ अर्को सब्जेक्टमा एउटा सब्जेक्टमा गऱ्यो भने ऊ धेरै माथिल्लो तहको विद्यार्थी हुन्छ हेर्नुहोस्।
ओहो
त्यसैले गर्दा अहिले पनि हेरौँ न, एजुकेसन पढ्ने, आर्ट्स पढ्ने विद्यार्थी सबै तपाईँको 80% 70%को त छैन, तर त्यहाँ पनि त ट्यालेन्ट विद्यार्थी निस्केर ब्याचलर मास्टर डिग्रीमा गएको छ नि त। किनभने उसको त्यो डाइभर्ट कहाँ हुन्छ नि त्यो विषयमा बस्छ कि त्यो मल्टी विषयमा गाह्रो विषयमा हालिदियो भने उसले सबै मेहनत गर्दाखेरि न त्यो विषयमा पार पाउँछ न भविष्य राम्रो गर्न सक्छ। त्यस्तो आफ्नो बच्चाहरूको क्षमता हेरेर अभिभावकहरूले हो
अभिभावक अथवा विद्यार्थीले पनि म यो विषय पढ्छु भनेर बसिरहेका रहेछन् भने पनि यो रिजल्ट हेरेर
विद्यार्थीले झन्डै झन्डै भन्छ हेर्नुहोस्, समस्या कहाँ छ नि अभिभावकको प्रेसर छ क्या।
त्यही अनुसार छानिदिनु भयो भने भविष्य सफल हुन्छ, सजिलो हुन्छ।
अभिभावकले अलिकति काउन्सिलिङ गऱ्यो भने मैले धेरै देखिरहेको छु कि तपाईँको साइन्समा गएर पछि अब के अरे बिएड पढ्न आएको अनि टिचर भएको म धेरै देखिरहेको छु कि हामी धकेलिदिइरहेको छौँ साइन्समा। साइन्स पढ्न त पर्छ ल, हामीलाई फेरि टिचर पनि अनि हाम्रो टिचर पनि चाहिन्छ हामीलाई, टिचर नभएर राम्रो साइन्स टिचर नभए कसले पढाउँछ फेरि।
तर जबरजस्ती धकेलिरहेको छ।
तर त्यो कस्तो भने विद्यार्थीको त्यो क्षमतालाई हामीले अलिकति मूल्याङ्कन गरेर उसको क्यारियर गाइडेन्स गरिदिनुपर्छ। सो भविष्यमा को के हुन्छ भने त जनरल्ली यो पढाइबाट हुन्छ कि भन्ने अनुमान हो, मान्छे त अर्कै पनि हुनसक्छ नि। साइन्स पढेको मान्छे खेलाडी पनि हुनसक्छ तपाईँ होइन, अनि खेलाडी के अरे तपाईँको चाहिँ मानविकी पढेको मान्छे राम्रो त तपाईँको चाहिँ माथि जान पनि सक्छ।
थुप्रै उदाहरणहरू छन्।
त्यसले गर्दा यही हो भन्न त सकिन्न। तर 11-12मा गएपछि स्ट्रिम छुट्टिएको अथवा विषय छुट्टिएको हुनाले त्यसरी नै डेस्टिनेसन अधिकांश क्लियर गर्ने हुनाले विद्यार्थीको विषय छनौटमा ध्यान दिनुपर्छ भन्ने हो।
हस्, यहाँलाई धेरै धन्यवाद। आजको छ प्रश्नमा हामीले एसएलसीको रिजल्ट र योसँगै उब्जिएका केही प्रश्नहरूको विषयमा हामीले जवाब खोज्ने कोसिस गऱ्यौँ। शिक्षा विभागका महानिर्देशक खगराज बराल हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।